की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 31 श्लोक संख्या 7। कटुतीक्ष्णोष्णलवण
कटुतीक्ष्णोष्णलवणा
रुक्षामलादिविउल्बणै
वृक्षाम्लादिभिरुल्बणै
मातृभुक्तै उपस्पृष्टः
मातृभुक्तैरुपस्पृष्टः
सर्वाङ्गोत्थितवेदना।
सर्वाङ्गोत्थितवेदना
कटुतीक्ष्णोष्णलवण
कटुतीक्ष्णोष्णलवणा
रुक्षाम्लादिभिरुल्बणै
वृक्षाम्लादिभिरुल्बणै
मातृभुक्तैरुपस्पृष्टः
मातृभुक्तैरुपस्पृष्टः
सर्वाङ्गोत्थितवेदनः।
सर्वाङ्गोत्थितवेदना।
प्रभुजीहरू,
कटुतीक्ष्णोष्णलवण
कटुतीक्ष्णोष्णलवणा
रक्षाम्लादिभिरुल्बणै
वृक्षाम्लादिभिरुल्बणै
मातृभुक्तैरुपस्पृष्ट
मातृभुक्तैरुपस्पृष्टः
सर्वाङ्गोत्थितवेदन।
सर्वाङ्गोत्थितवेदना।
कूटतीक्ष्णोष्णलवणा
कटुतीक्ष्णोष्णलवणा
रुक्षाम्लादिभिरुल्बणै
वृक्षाम्लादिभिरुल्बणै
मातृभुक्तैरुपस्पृष्ट
मातृभुक्तैरुपस्पृष्टः
सर्वाङ्गोत्थितवेदनः।
सर्वाङ्गोत्थितवेदना।
शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। कटु तितो, तीक्ष्ण तितो, उष्ण तातो, लवण नुनिलो, रुक्ष सुक्खा, अम्ल अमिलो आदि आदिद्वारा उल्बणै अत्यधिक मातृभुक्तै माताद्वारा खाइएको भोजनद्वारा
तीक्ष्ण उष्ण तातो लवण नुनिलो वृक्ष सुक्खा अम्ल अमिलो आदि आदिद्वारा उल्बणै अत्याधिक मातृभुक्तै माताद्वारा खाइएको भोजनद्वारा
उपस्पृष्ट
उपस्पृष्ट प्रभावित
प्रभावित सर्वाङ्ग
सर्वाङ्ग
सम्पूर्ण शरीरभरि उत्थित उत्पन्न भएको वेदना पीडा वेदना।
सम्पूर्ण शरीरभरि उत्थित उत्पन्न भएको वेदना पीडा वेदना।
अनुवाद यस प्रकार छ। आमाले खाएको तितो तीक्ष्ण अत्यधिक नुनिलो तथा
आमाले खाएको तितो तीक्ष्ण अत्याधिक नुनिलो तथा
अमिलो भोजनका कारण
अमिलो भोजनका कारण
शिशुको शरीरले निरन्तर पीडा भोग्दछ,
शिशुको शरीरले निरन्तर पीडा भोग्दछ,
जुन प्राय उसलाई असह्य लाग्दछ।
जुन प्राय उसलाई असह्य लाग्दछ।
तात्पर्य यस प्रकार छ। यहाँ तात्पर्य र अनुवाद एकै ठाउँमा रहेछ। माताको गर्भमा स्थित बालकको शारीरिक अवस्था सम्बन्धी सारा विवरणहरू हाम्रो कल्पनाभन्दा पनि पर हुन्छ। यस्तो अवस्थामा रहनु अत्यन्त कष्टप्रद हुन्छ, तापनि शिशुलाई रहनु पर्दछ। उसको चेतना त्यति विकसित नभइसकेका कारणले उसले त्यसलाई सहन सक्दछ, अन्यथा ऊ मर्नेछ। यो नै मायाको वरदान हो, जसले कष्ट भोगिरहेका शरीरलाई यस्ता भीषण यातनाहरू सहने शक्ति प्रदान गर्दछिन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः।
श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथं तं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपदान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्ता राधाकान्ता नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। हामी नित्य निरन्तर भागवत चर्चा गर्ने क्रममा श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 31 जीवको गति सम्बन्धी भगवान कपिलदेवको उपदेश भन्ने शीर्षकमा पुगेका छौँ र आज हामी 7 नम्बर श्लोकमा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुकम्पाको याचना गर्दै आजको सत्रमा चाहिँ यहाँ केही बोल्ने चेष्टा गर्नेछु। हामी केही दिनदेखि यहाँ अध्ययन गरिरहेका छौँ कि हामी 30 अध्यायमा चाहिँ मान्छे कसरी बुढो हुन्छ, कसरी शरीर छोड्छ भन्ने कुराहरू अध्ययन गरिरहेका थियौँ। त्यसपछि चाहिँ फेरि यहाँ जीवको गति सम्बन्धी चाहिँ अध्ययन भइरहेको छ। यहाँ कसरी चाहिँ बच्चा पेटमा, आमाको पेटमा गर्भमा आउँछ अनि गर्भमा आइसकेपछि विभिन्न उतार चढावहरू के के कुराहरू उसले भोग्नुपर्छ, उसलाई कस्तो कस्तो अवस्थाहरू त्यहाँ चाहिँ सामना गर्नुपर्छ भन्ने कुराहरू चर्चा गर्दै आइरहेको छ। अब यहाँ अघिका श्लोकहरू हेर्नुभयो भने पनि यो सुन्दाखेरि चाहिँ एकदम कहाली लाग्दो अवस्था जस्तो लाग्छ कि एक ठाउँमा मात्र बसिरहेको छ, एक दिन पनि होइन, दुई दिन पनि होइन, एक महिना पनि होइन, नौ नौ महिना एकै ठाउँमा चाहिँ बसिरहेको छ। र एक ठाउँमा पनि कसरी बसिरहेको छ भने अब शास्त्रले बताए अनुसार शिर तल छ, खुट्टा माथि छ। हामी साँच्चीकै प्रयास गऱ्यौँ भने पनि अहिले पनि तल टाउको टेकेर माथि खुट्टा ठाडो पारेर बस्ने प्रयास गऱ्यौँ भने केही समय मात्र बस्न सकिन्छ, तर सधैँ सकिँदैन, यत्रो खुल्ला ठाउँ छ र पनि। तर मान्नुहोस् कि एउटा दराजमा हामीले चाहिँ शिर तल खुट्टा ठाडो पारेर राख्यो भने कस्तो हुन्छ अवस्था, प्रयास गऱ्यो भने थाहा हुन्छ कि कति दुःख हुन्छ त्यो ठाउँमा, कस्तो कष्ट हुन्छ। त्यति मात्र होइन कि त्यहीँ त्यस्तै दराजमा राख्यो अनि त्यसपछि खुर्सानी अलिकति सिलौटमा खुर्सानी पिसेर ल्याएर शरीरमा दलिदियो। अलिकति हाम्रो त अहिले शरीर पनि के भइसकेको छ, छालाहरू अलि बच्चाको भन्दा के भएको छ, परिपक्व छ, विकसित छ, त्यति पोल्दैन हामीलाई। जस्तो जिब्रोमा जति पोल्छ खुर्सानीले हातमा त्यति पोल्दैन होइन। अब त्यसरी पोल्यो त्यहाँ, त्यसपछि त्यहाँ अलिकति दुई चारवटा 10-15वटा किराहरू पनि त्यहीँ राखिदियो दराजमा भनेपछि त्यो पीडा कस्तो हुन्छ। एक दिन मात्र होइन, दुई दिन मात्र होइन, तर यो 9-9 महिनासम्म त्यसरी बस्नु भनेको एकदमै यो पीडाको अवस्थामा बस्नु हो। मैले हिजो एउटा सानो भिडियो हेरेको थिएँ, त्यो भिडियोमा चाहिँ सबै कुरा देखाउनु भएको थियो, हाम्रो भक्तहरूले बनाउनु भएको भिडियो जस्तो लाग्यो मलाई। त्यो कसरी चाहिँ गर्भमा बच्चा प्रवेश गर्छ, प्रवेश गरिसकेपछि के के हुन्छ, त्यो भिडियो हेर्दाखेरि एकदमै त्यो पीडा देखिन्छ त्यहाँ। सुन्दाखेरि जति देखिन्छ पीडा, तर त्योभन्दा बढी पीडा चाहिँ हेर्दाखेरि देखिन्छ। अब तर यहाँ आजको श्लोकमा चाहिँ बताउनु भएको छ, हिजो अस्तिको श्लोकबाट पनि हामी यसो अनुवाद मात्रै हेऱ्यौँ भने पनि आफ्नै आमाद्वारा ग्रहण गरिएको भोजन तथा पेय पदार्थ द्वारा पोषण प्राप्त गर्दै र सम्पूर्ण किसिमका किराहरूको पोषण स्थलमा रहँदै, अब त्यहाँ किराहरू के के किराहरू हुन्छन् पेटमा, कीटाणुहरू हुन्छन्, भ्रूण मलमूत्रको अत्यन्त ग्रहित एवं घृणित स्थलमा बस्दछ भनेर जुन बच्चा मलमूत्रहरू अब त्यही सबै कुराहरू त्यही पेटमै हुने भएको हुनाले त्यो स्थानमा बस्दछ भनेर भनेको छ। सुकोमलताको कारण गर्भभित्र बारम्बार शरीरभरि जताततै भोका किराहरूको टोकाइबाट बालकले भयानक कष्ट भोग्दछ। यस प्रकार उसको त्यो भयावहपूर्ण स्थितिका कारण पटक पटक मूर्छित भइरहन्छ। त्यहाँभित्र मूर्छित हुन्छ, फेरि निस्कन्छ, चेतनामा आउँछ, फेरि के हुन्छ, मूर्छित हुन्छ पटक पटक भनेर भन्नुभएको छ। र आमाले खाएको तितो, तीक्ष्ण, अत्यधिक नुनिलो, अमिलो भोजनका कारण शिशुको शरीरले निरन्तर पीडा भोग्दछ, जुन प्राय उसलाई असह्य लाग्दछ। अब त्यो समयमा मैले सुनेको, अब जो आमा हुनुभएको छ उहाँहरूलाई थाहा छ होला यो कुराहरू। त्यो समयमा चाहिँ नुनिलो पिरोहरू अमिलोहरू खान मन लाग्छ भन्ने चाहिँ सुनेको, तर त्यो खाँदाखेरि बच्चालाई चाहिँ पीडा भइरहेको छ। अनि माताको गर्भमा स्थित बालकको शारीरिक अवस्था सम्बन्धी सारा विवरणहरू हाम्रो कल्पनाभन्दा पनि पर हुन्छ, किनकि हामीले त्यो कल्पना गर्न पनि सक्दैनौँ, किनकि त्यो अवस्था हामी बिर्सिसक्यौँ। यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नुहुन्छ कि त्यो समयमा चाहिँ चेतना विकसित भइसकेको हुँदैन भनेर लेख्नुहुन्छ प्रभुपादजीले। यदि चेतना विकसित भयो भने बस्न सक्दैन भनेर लेख्नुभएको छ। जस्तो कि हामी पनि हेऱ्यौँ भने संसारमा चार प्रकारको चेतनाहरू हुन्छ। एउटा चेतना हुन्छ आच्छादित चेतना हुन्छ। यो चेतना चाहिँ कस्तो हुन्छ भने यो तल्लो स्तरका प्राणीहरूमा, तल्लो प्राणीहरू भनेको जस्तो रुखहरूमा हुने चेतनाहरू, जस्तो रुखहरूले चाहिँ एउटै ठाउँमा उभिएर बसेको हुन्छ, पानी पर्छ, त्यहीँ असिना पर्छ, हावाहुरी आउँछ, विभिन्न किसिमका दुःखहरू सहिराखेको हुन्छ, तर उसलाई त्यो चेतना विकसित भइसकेको हुँदैन, पुरा ढाकिएको हुन्छ कि त्यो। त्यसपछि उसले के गर्छ, अब त्यो केही गर्नै सक्दैन, त्यसको रियाक्सन पनि केही गर्न सक्दैन, प्रतिक्रिया पनि गर्दैन, त्यहाँबाट भाग्ने प्रयास पनि गर्दैन। अनि हामी चाहिँ त्यहाँ बाहिर बसिराखेको बेलामा पानी पऱ्यो भने के गर्छौँ हामी, हाम्रो चेतना विकसित छ अनि हामी चाहिँ ओत लगाउँछौँ अथवा छाता निकाल्छौँ, हावा उडिरहेको भने बाहिर निस्कँदैनौँ। एउटा आच्छादित चेतना भनेको जुन विकास नभइसकेको चेतना तल्लो स्तरका प्राणीहरू, तल्लो स्तरका जीवहरूमा यस चेतना हुन्छ, आफ्नो अस्तित्व थाहा हुँदैन उनीहरूलाई वास्तवमा के हो भन्ने त्यो चेतना हुन्छ। जस्तो कहिलेकाहीँ हामी देख्छौँ कि टन्न खाएको मान्छेहरूमा पनि यो देख्न सक्छौँ, कहिलेकाहीँ टन्न खानुभएको रक्सीहरू खाएको मान्छेहरूलाई हावाहुरी कसैको मतलब पनि हुँदैन, मजाले पानीमै सुतिराखेको, तलमा भुइँमै सुतिराखेको, होइन, पानी बगिराखेको छ, पानी बगेकै ठाउँमा सुतिराखेको। एकपटक हामीले वृन्दावनमा देखेका थियौँ कि हामी यात्राबाट फर्किँदैछौँ बसमा, फर्किने बेलामा चाहिँ एकजना व्यक्ति पुरा भुइँमा सुतिराख्नु भएको थियो, पुरा उहाँको शरीर 50% मात्र देखिन्थ्यो कि झिङ्गा, पुरा झिङ्गा बसिरहेको थियो, तर उहाँलाई त्यो मजाले निदाइराख्नु भएको थियो। त्यो चाहिँ चेतना कस्तो भयो, उहाँको चेतना ढाकियो, अज्ञानले ढाकिएको छ, आच्छादित चेतना भन्छ। र यहाँ पनि बताइएको छ कि बच्चाको चेतना पनि पूर्ण विकसित भइसकेको हुँदैन, र उसलाई त्यो दुःख चाहिँ हुन्छ तर फेरि बिर्सिन्छ, दुःख हुन्छ बिर्सिन्छ, त्यो उसले व्यक्त गर्न पनि सक्दैन, त्यहाँबाट निस्किन पनि सक्दैन। त्यहाँ बताइएको छ कि घरिघरि मूर्छित हुन्छ, फेरि बिउजिन्छ, मूर्छित हुन्छ, बिउजिन्छ, फेरि त्यहीँ बस्छ भनेर बताइएको छ। यसको उदाहरण चाहिँ, यो आच्छादित चेतनाको उदाहरण चाहिँ रुखहरू, सानो के भन्छ बुट्यानहरू, यिनीहरूलाई चाहिँ लिन सकिन्छ। त्यसपछि चाहिँ सङ्कुचित चेतना हुन्छ, अलिकति विकसित त हुन्छ। यो सङ्कुचित चेतना कस्तो हुन्छ भने सामान्य मानिसहरूमा चाहिँ प्राप्त चेतना हुन्छ यो उनीहरूलाई, होइन। मुख्यतया यो आहार निन्द्रा भय मैथुनमा चाहिँ रमाउने खालका व्यक्तिहरूलाई चाहिँ यो चेतना हुन्छ। अलिकति विकसित भएको हुन्छ, तर जस्तो कि त्यसमा पूर्ण विकसित भइसकेको हुँदैन। जुन प्रभुपादजीले भन्नुभएको छ कृष्ण भावना, International Society for Krishna Consciousness, जुन चेतनामा चाहिँ कृष्ण ल्याउनेसम्मको चाहिँ पुगिसकेको हुँदैन। उनीहरू खाने, रमाउने, यस्तो पैसा कमाउने, मोजमस्ती गर्ने, घरहरू बनाउने, यस्तै यस्तै कुराहरूमा चाहिँ अल्मलिएको हुन्छ त्यो चेतनाहरू। यो चाहिँ खासै आत्मरक्षाको लागि, आफ्नो कल्याणको लागि चाहिँ उनीहरू लागि परेका हुँदैन। यो चाहिँ सङ्कुचित चेतना हुन्छ। अब पढे लेखेको हुन्छ, राम्रो टाइकोटहरू लागेको पनि हुनसक्छ, सुटेड बुटेड भएको हुनसक्छ, होइन। तर उनीहरूको जीवनको उद्देश्य भनेको पैसा कमाउने मात्र हुन्छ, राम्रोसँग त्यो संसारमा कसरी रहने भन्ने हुन्छ। तर भगवान्ले के बताउनु भएको छ भने संसार दुखालय भन्नुभएको छ। जसरी रहे पनि यो संसारमा दुःख छ, पैसा भए पनि दुःख छ, नभए पनि दुःख छ। हामी विभिन्न घटनाहरू पनि हेर्ने गर्छौँ। अहिले भर्खरै नेपालमा भएको घटनाहरू पनि हेऱ्यौँ भने यहीँ पनि देख्छौँ कि पैसा नहुने मान्छेलाई पनि अब खाना नपाएर दुःख छ कतिलाई। अब आन्दोलनपछि दुःख भयो, महँगी बढ्यो, होइन, विभिन्न समयमा विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्। अब दैनिकी गुजारा चलाउने व्यक्तिहरूलाई पनि दुःख छ, दिनदिनै कमाउनुपर्छ, दिनदिनै खर्च गर्नुपर्छ। धेरै एकदमै धेरै नै धेरै सम्पत्ति भएको व्यक्तिहरूलाई पनि दुःख छ, फेरि जलिरहेका छन्, फोरिरहेका छन्, केही गरिरहेका छन्, त्यस्ता कुराहरू छन्। त्यही भएर चाहिँ यो सङ्कुचित चेतनामा चाहिँ के हुन्छ भने ऊ यो संसारमा कसरी बस्ने राम्रोसँग भनेर उसले सोचेको हुन्छ। अनि त्यसपछि अर्को चेतना हुन्छ, विकसित चेतना हुन्छ। यो विकसित चेतना साधारणतया चाहिँ उच्च स्तरीय मानिसहरूमा पाइन्छ। यो दार्शनिक व्यक्तिहरूमा, साधु अथवा कस्तो भन्दा सत्यको खोजीमा हिँड्ने व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूमा चाहिँ यो चेतना पाइन्छ, विकसित चेतना पाइन्छ। जस्तै उनीहरूले म को हुँ, म यो संसारमा किन आएको, जाने कहाँ हो म भनेर, भगवान् को हुनुहुन्छ भनेर खोजिरहेका हुन्छन् यो चेतनामा चाहिँ। अनि यसमा उदाहरण चाहिँ को लिन सकिन्छ भने चार कुमारहरूलाई उदाहरण लिन सकिन्छ। उहाँहरू पनि जिज्ञासा गर्नुभएको थियो। पहिला ब्रह्मवादी हुनुहुन्थ्यो, तर बिस्तारै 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 पछि भक्त हुनुभयो। त्यस्तै सुरुमा चाहिँ कसरी आएको हुन्छ, म संसारमा किन आएको, म किन दुःख पाइरहेको छु भन्ने कुराहरू उसको मानसपटलमा घुमिरहेको छ। अनि भगवान् को हुनुहुन्छ, संसारको सृष्टि कसले गर्यो, यस्ता यस्ता कुराहरू घुमिसकेपछि चाहिँ उसले यस्तो चेतनाको चाहिँ बिस्तारै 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 विकास हुँदै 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 ऊ भक्त बन्ने प्रक्रियामा पुग्छ। अनि त्यस पछाडि अब आच्छादित चेतना, सङ्कुचित चेतना, विकसित चेतना र पूर्ण विकसित चेतना भनेर सबै पूर्ण विकसित चेतना भएको चाहिँ यो शुद्ध भक्तहरू, नित्य सिद्ध भक्तहरूमा चाहिँ यो पूर्ण विकसित चेतना हुन्छ। जताततै भगवान्लाई देख्न सक्नुहुन्छ उहाँहरूले। जस्तो हामी अस्ति मुभी हेरिरहेका थियौँ नरसिंहदेव, होइन, महाअवतार नरसिंह मुभी। नरसिंह मुभी हेर्ने बेलामा चाहिँ अनि प्रहलाद महाराजले यत्र तत्र सर्वत्र भगवान् देख्नुहुन्छ कि उहाँले सबै ठाउँमा। इभन अब त्यहाँ यस्तोसम्म देखाएको थियो कि हिरण्यकशिपुको हृदयमा पनि भगवान्को उहाँले चाहिँ दर्शन गर्नुहुन्छ कि। त्यही भएर यो पूर्ण विकसित चेतना भइसकेपछि उहाँहरूले भौतिक संसारसँग कुनै केही कुराको लेनदेन नै हुँदैन। उहाँहरू चाहिँ के गर्नुभएको हुन्छ, भगवान्को दर्शन मात्र गर्नुभएको हुन्छ। जता गए पनि जे गरे पनि, जति उहाँले चाहिँ कीर्तन गर्दै हिँड्दा पनि भगवान् नै भगवान् देखिराख्नु भएको हुन्छ। यो चेतना भनेको वास्तवमा चाहिँ यो कृष्ण चेतना भनेको चाहिँ पूर्ण विकसित चेतना नै हो। त्यही भएर यो चार प्रकारको चेतना हुन्छ। तर यहाँ आजको श्लोकमा बताइएको छ कि यो बच्चाको चेतना त्यति विकसित भइसकेको हुँदैन, उसले सहेर बसिरहेको हुन्छ त्यहाँ। कहिलेकाहीँ प्रश्न आउँछ, त्यो बच्चा पेटमा हुँदाखेरि आमालाई तितो पिरो अमिलो खान मन लाग्छ, अनि त्यो खान मन लाग्नु भनेको चाहिँ अब त आमाले खानुभयो, आमाले खाएको कारणले गर्दा बच्चाले दुःख पाएको होइन। बच्चाले दुःख पाएको हो कसको कारणले दुःख पाएको हो? आफ्नै कारणले दुःख पाएको। यो संसारमा भगवान्ले बताउनुहुन्छ कि हामीले कतैबाट केही कुराहरूको दुःख प्राप्त गर्छौँ, हामीले दुःख पाउँछौँ भने त्यो आफ्नै कारणले पाइरहेको हुन्छ, हाम्रो विभिन्न कर्महरूको कारणले पाइरहेको हुन्छ। किन? किनकि कर्मण्यपि बोधव्यम बोधव्यम च विकर्मण अकर्मणस्य बोधव्यम गहन कर्मण गति। कर्मको गति चाहिँ गहन छ, हामीले बुझिरहेका हुँदैनौँ। हामीलाई यही जीवनको मात्रै थाहा छ, यही जीवनको पनि पुरै घटनाहरू हाम्रो स्मरणमा छैन, विगतका घटनाहरू। र कर्मको गति चाहिँ अघिल्लो जीवनको हजारौँ जीवन, करोडौँ जीवन बिताइसकेका छौँ। ती जीवनको कर्महरू सबै कोही अब बीजको रूपमा छन् होला, कोही फल भइसक्यो होला, कोही चाहिँ सानो सानो रुखहरू उम्रिँदैछ होला, यस्तै यस्तै भइरहेको छ। एउटा एनालोजी लिन सकिन्छ कि जसरी एकजना व्यक्ति चाहिँ घरमा बसेर तपस्या गरिराख्नु भएको हुन्छ, तपस्या गर्ने क्रममा चाहिँ अब यताउताको कोलाहल हल्ला अनि त्यस्तो सुनिसकेपछि यो तपस्या गर्ने ठाउँ भएन भनेर उहाँ चाहिँ एउटा नजिकै तालमा जानुहुन्छ। तालमा गएर म ढुङ्गामा बसेर के गर्छु, तपस्या गर्छु भने ढुङ्गामा बसेर तपस्या गरिराख्नु भएको हुन्छ। तपस्या गर्नुहुन्छ, एकछिन तपस्या गरिसकेपछि पछाडिबाट ढुङ्गालाई कसैले धक्का दिन्छ कि, अनि धक्का दिइसकेपछि अनि त्यसपछि एकचोटि सहनुहुन्छ, अनि त्यसपछि फेरि बस्नुहुन्छ, तपस्या नै गर्नुहुन्छ।
कोही होला, कोही व्यक्ति आउनुभएको छ होला भनेर फेरि धक्का आउँछ। अनि बारम्बार धक्का आइसकेपछि रिस उठ्छ उहाँलाई, अनि को भनेर गाली गर्नुहुन्छ। अनि गाली गरेर पछि हेर्दाखेरि पछाडि कोही पनि हुँदैन, पछाडि अर्को डुङ्गा हुन्छ। अर्को डुङ्गालाई हावाले के गरेको हुन्छ, अगाडि पछाडि अगाडि पछाडि गरेर राखेको हुन्छ हावाको वेगले। अनि त्यसपछि उहाँलाई हाँसो लाग्छ कि वास्तवमा हामी पनि यो संसारमा डुङ्गा जस्तै छौँ, एउटा डुङ्गा अर्को डुङ्गा, हामी सबै डुङ्गाहरू हौँ। र हावाको वेग भनेको यो कर्मको कारण हो। कर्मको कारणले गर्दाखेरि कहिलेकाहीँ काहीँ न काहीँ ठोकिरहेका हुन सक्छौँ र यो कर्मको कारणले गर्दाखेरि हामी दुःख पनि प्राप्त गर्छौँ, सुख पनि प्राप्त गर्छौँ, महसुसहरू गर्छौँ। र वास्तवमा यसमा चाहिँ अरूको कारणले भन्दाखेरि पनि हामी आफ्नै अस्तित्वलाई बिर्सेको कारणले गर्दाखेरि हामी दुःखी भइरहेका छौँ। हामी आफ्नो अस्तित्वलाई बिर्सेका छौँ कि हामी भगवानको सेवक हौँ, भगवानको अंश हौँ। हामी यो जीवनमा यो संसारमा आइसकेपछि हामी भगवानको भक्ति गर्नुपर्छ भन्ने कुराहरू स्मरणमा छैन। त्यही भएर पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे बहुदुष्करे कृपया पाई पाई मुरारी भन्नु। पुनरपि जनम, फेरि जन्मेको छ, मरेको छ, अनि फेरि पुनरपि जननी जठरे शयनम, फेरि आमाको गर्भमा आएर बसेको छ। अनि त्यो लेभलमा त्यो जुन गर्भको समयमा हुने दुःख कष्टहरूले चाहिँ मैले त्यो भिडियोमा पनि हेरेको थिएँ, यसरी प्रार्थना गर्छ उसले भगवान्लाई, भगवान् म यहाँबाट निस्किसकेपछि त हजुरको मात्र भक्ति गर्छु, अरू कुरासँग मेरो केही लेनदेन हुँदैन भनेर। तर संसारमा आइसकेपछि सङ्ग दोष, स्पर्श दोष, सबै दोषहरू लाग्छ। दोषहरू लाग्यो भने फेरि हामी भगवान्लाई बिर्सिन्छौँ, हाम्रो वास्तवमा जीवनको उद्देश्य नै बिर्सिन्छौँ। फेरि बिर्सिसकेपछि फेरि यो संसारमा रुमलिरहेका हुन्छौँ र फेरि के हुन्छ, कर्मबन्धनमा पर्छौँ। र आफ्नो अस्तित्व बिर्स्यौँ भने चाहिँ वास्तवमा एकदम दुःख प्राप्त हुन्छ। एकपटक चाहिँ एकजना व्यक्तिले के गर्नुहुन्छ भने कुकुरलाई लिएर जङ्गलमा जानुहुन्छ कि, अनि जङ्गलमा गएको अनि त्यसपछि कुकुर छोडिन्छ ऊ जङ्गलमा, त्यो सिकार गर्न गएको व्यक्ति कुकुर एकतिर अनि सिकारी एकतिर हुन, अनि सिकारी एकतिर भइसकेपछि कुकुर जङ्गलमा बसिरहेको थियो। प्रायः कुकुरको चाहिँ के हुन्छ भने अब त्यो हड्डीहरू भेट्यो, मासुहरू भेट्यो भने मुखमा राखिराख्ने चलन बानीहरू हुन्छ। हड्डी चाहिँ भेटाएको थियो जङ्गलमा, अनि हड्डी मुखमा राखेर आफ्नो मालिकलाई खोज्दै थियो। अनि खोज्ने बेलामा अगाडिबाट चाहिँ एउटा सिंह बाघ आउँछ कि, बाघ आइसकेपछि अब कुकुर देखिसकेपछि त बाघलाई त अब के चाहियो, फिस्ट भइहाल्यो उसको होइन। त्यसपछि पुरा बाघ कुद्दै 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 आएको, अब कुकुरले अलिकति दिमाग लगाउँछ, अनि जुन हड्डी खाइरहेको थियो नि हड्डीलाई यो बाघको हड्डी त साह्रै मिठो हुँदो रहेछ भनेर कुकुरले भन्छ कि। अनि त्यसपछि त्यो भनिसकेपछि बाघ त कुदेर आएको, अब त्यस्तो जनावर खासै देखेको पनि छैन, बाघको हड्डी मिठो हुन्छ भनेपछि त अब डर भयो, मलाई पो खाने हो कि। अनि बाघ चाहिँ अडिन्छ, रोकिन्छ कि। अनि त्यसपछि साह्रै मिठो हुँदो रहेछ बाघको हड्डी भन्दै कुकुरले चाहिँ बाघलाई सुनाउँदै आफ्नो ज्यान त बचाउनु पऱ्यो। अनि त्यसपछि खाइराखेको हुन्छ। अनि यो सुनेपछि भो अब आफ्नो माया त जसलाई पनि लाग्छ, यसलाई म अट्याक गर्न गयो भने यसले उल्टै मलाई खायो भने चाहिँ के हुन्छ, बर्बाद हुन्छ भनेर त्यसपछि बाघ चाहिँ फर्किन थाल्छ। अनि फर्किन थालेको कुकुर र बाँदर त फेरि शत्रु हुन्। अनि बाँदरले माथिबाट सबै कुरा देखिरहेछ त, बाघको हड्डी होइन भन्ने थाहा छ। अनि कुकुरले चाहिँ अब यसलाई यही बेला फसाउँछु म भनेर अनि कुकुरलाई चाहिँ बाँदरले फसाउनको लागि बाघ भएतिर जान्छ र भन्छ, कहाँ गएको तपाईँ? तपाईँ जङ्गलको राजा होइन हो? अनि कोसँग डराएको? कुकुरसँग डराएको? गएर खानुहोस् जानुहोस् भनेर बाघलाई चाहिँ उस्काइदिन्छ कुकुरले, के अरे बाँदरले। अनि त्यसपछि त्यसो भने बाघले भन्छ, मलाई एक्लै डर लाग्छ, तिमी चाहिँ मेरो पिठ्यूमा बस, त्यसपछि चाहिँ म जान्छु भनेर बाघको पिठ्यूमा चाहिँ बाँदर बस्छ। त्यसपछि बाघ कुकुर भएतिर आउँछ लम्किँदै लम्किँदै आइसकेपछि यसो कुकुरले हेरेको त फेरि बाघ र बाँदर आइरहेछ। अनि कुकुरलाई थाहा हुन्छ कि पक्कै पनि यो बाँदरले चाल रचेको छ भनेर थाहा हुन्छ। अनि त्यसपछि कुकुरले चाहिँ बाघले सुन्ने गरेर मेरो साथी बाँदरलाई जा बाघलाई लिएर आ भनेको आउँदै आउँदैन, आइरहेछ, देखिरहेछ, तर नदेखेको त कहाँ गएछ, बाघ लिएर आजा भनेर बाघ लिएरै आउँदैन। झन् दुईजना मिलेर बाघको हत्या गर्नु पऱ्यो भनेर सोचेको।
बाघ लिएरै आउँदैन भनेर भन्छ। अनि त्यसपछि बाघले यो सुनिसकेपछि बाँदरलाई फालिदिन्छ र बाघ चाहिँ पुरा भाग्छ कि। वास्तविक कथा हो, तर यो कथामा चाहिँ के एनालोजी छ भने जसरी यो चाहिँ जुन बाघ छ, बाघले आफ्नो अस्तित्व बिर्स्यो कि बाघ हो, न ऊ कुकुरसँग डराउनु पर्ने हो न बाँदरसँग डराउनु पर्ने हो। आफ्नो अस्तित्व बिर्सेको कारणले कुकुरसँग पनि के गयो, उसको अछातो भयो कि। अब त्यस्तै गरेर हामी पनि वास्तवमा हाम्रो अस्तित्व बिर्सेको कारणले गर्दाखेरि हामी यो संसारमा दुःख प्राप्त गरिरहेका छौँ। भगवान्ले त्यही भन्नुहुन्छ कि हामी संसारमा आइसकेपछि भगवान्ले त बारम्बार भन्नुभएको छ, हामीले बारम्बार सुन्छौँ पनि कि यो संसारमा बस्ने मान्छेलाई यो संसारको बारेमा थाहा हुन्छ कि संसार बनाउनेलाई थाहा हुन्छ भन्दा बनाउनेलाई थाहा हुन्छ। भगवान्ले गीतामा भन्नुभएको छ यो दुःखालय छ, दुःखको संसार छ। यहाँ सुख पाउनको लागि थोरै प्रक्रियामा सुख पाइन्छ, थोरै कुराहरूले चाहिँ सुख दिन्छ हामीलाई, तर धेरैभन्दा धेरै तरिकाबाट हामी दुःख प्राप्त गरिरहेका हुन्छौँ। दुःख चाहिँ यो संसार दुःखालय छ भनेर मैले एउटा प्रवचनमा सुनेको थिएँ, आमाको गर्भबाटै थाहा हुन्छ कि त्यहीँ तपाईँ हेऱ्यो भने त्यहीँ दुःख छ कि कति कष्ट पीडाहरू त्यहाँ भोगिराखेका छौँ हामीले। यो चाहिँ अब त्यहीँबाट ट्रेलर सुरु भइसक्यो कि दुःख छ, दुःख छ, दुःख छ। जन्म मृत्यु जरा व्याधि, जन्मनु पनि दुःख छ। इभन जन्मने बेलामा पनि अब रगत दिशा पिसाबहरूसँगै खसिराखेको हुन्छ, एकदमै अब त्यो भयानक स्थितिमै खसिराखेको हुन्छ भन्ने सुन्नमा आउँछ होइन। सालनालले बेरिएको हुन्छ, एकदमै गाह्रो भइरहेको हुन्छ। अब मर्ने कुरा त एकदम दुःख भइहाल्यो। अब बुढेसकालको कुराहरू दुःखको कुराहरू हुन्, शरीरले सक्दैन। अनि त्यसपछि रोग व्याधिहरू फेरि अब विभिन्न किसिमका रोगहरू अहिले नयाँ नयाँ रोगहरू आइरहेका छन्, रोग व्याधिहरू छन्। फेरि यी बाहेक चाहिँ आदिदैविक ताप छ, आदि भौतिक ताप छ, आध्यात्मिक ताप छ, क्लेशहरू छन्, तीन किसिमका क्लेशहरू। सुतिराखेको हुन्छ, केही गर्नै पर्दैन कि, सानो कमिलाले टोक्यो भने निन्द्रा खलबलिन्छ होइन। तपाईँ गाडीहरू स्पिड कुदाइदियो भने त्यसपछि निन्द्रा खलबलिन्छ। अनि त्यस पछाडि अब अरू साइडको घरमा अथवा कतै हल्ला गऱ्यो भने निन्द्रा खलबलिन्छ। कहिले बाढी पहिरो आएर चाहिँ हामीलाई तहस नहस बनाइराखेको हुन्छ, कहिले चाहिँ भूकम्प आउँछ होइन, कहिले अरू केही पनि हुनु पर्दैन, बाढी पहिरो नि आउनु पर्दैन, केही पनि हुँदैन, तर मन अशान्त भयो भने फेरि मनबाट पनि दुःख प्राप्त गरिरहेको हुन्छौँ। यो संसार चाहिँ के छ, यो दुःखालय छ यो संसार। त्यही भएर यो संसारमा आइसकेपछि सबै कष्टहरू यो भोग्नै पर्ने कारण चाहिँ के छ भने आफ्नो कर्ममा लिएर आएका हुन्छौँ। कर्ममा लिएर आएको कारणले गर्दाखेरि भोग्छौँ भनेर सोच्नुपर्छ र प्रत्येक दिन चाहिँ हामी भगवान्को नजिक जाने प्रयास गर्नुपर्छ। कसरी हुन्छ कि भगवान् यो संसार त दुःखालय छ। यही जीवनमा चाहिँ अब प्रभुपादजीले पनि भन्नुहुन्छ, परम पूज्य भक्तिचारु महाराजलाई भन्नुभयो अरे प्रभुपादजीले एकपटक, यो एउटा जीवन चाहिँ भगवान्को लागि दिउँ भन्नुभयो। अरू जीवन धेरै जीवनहरू खर्च गरिसक्यौँ, तर यो एउटा जीवन चाहिँ भगवान्को लागि दिउँ। वास्तवमा यो जीवन भगवान्को लागि दिनु भनेको चाहिँ कसको लागि दिनु हो? आफ्नो लागि दिनु हो। किनकि भगवान्को लागि दियो भने भगवान्को निकट भइन्छ, निकट भइसकेपछि के हुन्छ, यो संसारबाट हामी मुक्त हुन सक्छौँ, पार पाउन सक्छौँ। त्यही भएर यो जुन कुरा छ यो श्रीमद् भागवतममा यो कपिल देवले बताउनु भएको छ, आफ्नो आमालाई बताउनु भएको छ, सही कुरा बताउनु भएको छ, कि आफ्नो आमालाई ज्ञान दिनुभएको छ। अबको श्लोकहरूमा पनि हामी हेऱ्यौँ भने कसरी सालले बेरिएको हुन्छ, आन्द्राले ढाकिएको हुन्छ, मुन्टा टाउको एकतिर हुन्छ होइन, धनुष जस्तो भएर बसेको हुन्छ मान्छे, यी कुराहरू चाहिँ व्याख्या गरिएको छ। जसरी पिँजडामा चरा बस्दाखेरि चरालाई कस्तो हुन्छ पिँजडामा बस्यो भने, सुनकै पिँजडा होस् तर पिँजडाभित्र छ उस एकदमै ऊ फ्री भएर चाहिँ खुल्ला भएर जहाँ पनि जान त पाउँदैन, ऊ एउटा सानो ठाउँमा चाहिँ के हुन्छ ऊ बस्नुपर्छ। त्यस्तै आमाको पेटमा बस्दाखेरि पनि विभिन्न किसिमका उसलाई चाहिँ पुरा पहिला 100 जन्मसम्मका घटनाहरू पुरै थाहा हुन्छ। त्यहाँ बस्दाखेरि पुरा रिल हेरिराखेको हुन्छ, फिल्म हेरिराखेको हुन्छ त्यहाँ बसेर होइन। तर सबै यी कुराहरू हेर्दाखेरि एकदमै दुःख भयो, म यो संसारमा अब त कहिले आउँदिनँ, कहिले आउँदिनँ भनेर यस्तै यस्तै कुराहरू भनिन्छ। हामी पनि भनेरै आयौँ त। अब चेतना बिस्तारै बिस्तारै विकास हुन्छ होइन, शरीर चल्छ, कसरी पुरा यो विस्तृत रूपमा चाहिँ यो 3 अध्यायको 31 नम्बर श्लोकमा चाहिँ यी कुराहरू बताइएको छ। त्यही भएर यो कुराहरू जुन हामी निरन्तर श्रवण गर्नुको उद्देश्य चाहिँ के हो भने हामी सुन्दा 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 थाहा हुन्छ यो कुराहरू। केही पनि कुराहरू एकपटक मात्र सुनेर हाम्रो इन्द्रिय, हाम्रो चेतनाले चाहिँ त्यो कुराहरूलाई स्वीकार गर्दैन, किनकि अलिकति एकछिन सुन्दाखेरि हो जस्तो लाग्छ, भन्दाखेरि पनि आफूलाई हो जस्तो लाग्छ होइन, तर एकछिनपछि फेरि बिर्सिन्छ यो कुराहरू।
यो संसारको सृष्टि यस्तरी सृष्टि बनेको छ कि त्यो बिर्साइदिन्छ कि सबै कुराहरू। भगवानको भक्ति गर्नुपर्छ भन्ने थाहा छ, तर फेरि बाहिर गएर कुनै क्रियाकलापमा हामी अल्झ्यौँ भने फेरि ती कुराहरू बिर्सिन्छ। जीवनको उद्देश्य नै भगवानको भक्ति गर्ने भन्ने थाहा हुन्छ, तर फेरि बाहिर गयौँ क्रियाकलापहरू केही गर्न थाल्यौँ भने ती कुराहरू पुरा बिर्सिन्छ कि त्यो कुरामा। अनि त्यसपछि फेरि आयो सुन्यो, अलिकति के हुन्छ स्मरण हुन्छ, फेरि गयो हराउँछ, आयो सुन्यो स्मरण हुन्छ, भक्तहरू सङ्गतमा बस्यो स्मरण हुन्छ, स्मरण विस्मरण स्मरण विस्मरण हुन्छ। त्यही भएर धेरै पटक नित्य निरन्तर यो जुन सप्ताह लगाएर 10 वर्षमा एकपटक भागवतम 7 दिन सुनेर यसरी खासै उद्धार हुँदैन भन्ने थाहा भएकै भएर चाहिँ श्रील प्रभुपादजीले चाहिँ प्रत्येक दिन बिहान चाहिँ भागवतम श्रवण गर्ने चाहिँ अवसर दिनुभएको छ। त्यो भएर यो अवसरलाई चाहिँ हामी स्वीकार गर्नुपर्छ र सुन्दा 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 अब बल्ल 3 स्कन्धमा पुगेका छौँ हामी। 12 स्कन्ध छ। 12 स्कन्धमा पुग्ने बेलामा लगभग अब 18,000 दिन त बित्छ। 18,000 दिन भनेको कति वर्ष हुन्छ? 50 वर्ष हुन्छ? 50 वर्ष, लगभग 50 वर्ष भागवतम सुन्दा सुन्दा जान्छ। फेरि त्यसपछि चैतन्य चरितामृत छ। अनि जिन्दगी त पुरा फुल प्याकेज दिनुभएको छ कि भगवान्ले। गीता अब शनिबार शनिबार फेरि भ्याकेसन पनि हुन्छ, बिदा हुन्छ, बाहिर गएर अरू कुराहरू सुन्छन् भने फेरि गीता क्लास छ होइन। तर अरू ठुल्ठुलो मन्दिरहरूमा त बेलुकी चाहिँ गीता क्लास हुन्छ, बिहानमा श्रीमद् भागवतम हुन्छ, बेलुकीमा चाहिँ भगवद् गीताको क्लासहरू हुन्छ। त्यो यो चाहिँ किन बारम्बार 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 सुन्नुपर्छ भन्दा बारम्बार सुनिसकेपछि बल्ल छिर्छ त्योमा, नत्र छिर्दैन। यस्तरी सृष्टि गरिदिएको छ, त्यो पेटभित्र पुरा भोगेको बच्चाले दुःख पाएको 100 वर्षको रिल देखेको बाहिर आएर बिर्सिन्छ त्यो कुराहरू। हामीले सुन्दा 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 पछि त्यो सुन्छौँ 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 अनि बिर्सिन्छ, फेरि सुन्छौँ बिर्सिन्छौँ सुन्छौँ बिर्सिन्छौँ। त्यही भएर भगवान् बारम्बार आउनुहुन्छ, अवतार लिनुहुन्छ र हामीलाई चाहिँ स्मरण गराइदिनुहुन्छ यो संसार दुःखको छ, यो संसार बस्न लायक छैन भनेर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानंद।